ए लो करेन्ट लाग्यो अब। थुइया।
दुईजना।
तपाईँको अब यस्तो काम गर्ने भने कस्तो मान्छे हुन्छ? गरिबकै छोरो त हुन्छ। चप्पलको अवस्था हेर्नुहोस्, यस्तो चप्पल लाउने मान्छे।
त्यही त यो चप्पल
ए मान्छे बाँच्छ क्या हो?
छुँदाखेरि पनि करेन्टले अलिकति उ गर्छ नि त।
प्राधिकरणको चाहिँ एकदमै लापरवाही, यो चाहिँ अत्याधिकै लापरवाही के।
बुट छैन, यो नाङ्गो त्यो
हेटौँडा–१७ हटियामा यो यस्तो भयो ल लक्ष्मीपुर स्कुल।
यसरी चाहिँ अब नजिकै हेर्नु त हातैले भेट्ने ठाउँमा चाहिँ यसरी नाङ्गो तार त राख्नु भएन नि त यो त।
हातैले भेट्ने फ्युज रे अब
सर नमस्कार, म विशाल महत बोले, सामाजिक अभियन्ता।
ए मान्छे बाँच्छ क्या हो?
फेरि कानुनी अडचन फेरि कस्तो छ हेर्नु न। अब यो हामीले उता फेर्न नमिल्ने बाटो उहाँबाट आइरहेछ, बिच बाटोमा ट्रान्सफर्मर छ। हामीले यहाँ बजेट हुँदा हुँदै काम गर्न पाएन, साथ दिँदैन।
पाएन।
नभए गाउँले डेलिगेसन आउँछ भन्नु न, हामी जान्छौँ, अहिले भर्खरै जान्छौँ त, अहिले भर्खरै जान्छौँ हामी।
त्यही त यहाँ त्यसो के
लापरवाही गर्नु भएन नि त, अब फुड सेफ्टी घटना हुन दिनु भयो त। पानी हुँदैन, पानी
ए लो करेन्ट लाग्यो अब। थुइया। ऐ मान्छे मरिसक्यो जस्तो छ, मरिसक्यो रहेछ बिचरा। अनि यो लाइन नकाटेर कसरी जोड्नु गएको त फेरि?
के हो यो भने यो अचम्मको छ कि।
हे तेरिका मऱ्यो बिचरा। ल अब यो कसरी बाँच?
बिस्तारै गर्नु त्यहाँ।
आमा हेटौँडा–१७ हटियामा यो यस्तो भयो ल लक्ष्मीपुर स्कुलनिर। ए मान्छे बाँच्छ क्या हो? ए लो करेन्ट लाग्यो अब। थुइया। ऐ मान्छे मरिसक्यो जस्तो छ, मरिसक्यो रहेछ बिचरा। अनि यो लाइन नकाटेर कसरी जोड्नु गएको त फेरि?
के हो यो भने यो अचम्मको छ कि।
हे तेरिका मऱ्यो बिचरा। ल अब यो कसरी बाँच?
बिस्तारै गर्नु त्यहाँ।
आमा।
मान्छे आइसक्नु भयो, आउनु चाहिँ
प्राधिकरण उहाँहरू सँगै नै हुनुहुन्थ्यो होला काम गर्दाखेरि, उहाँहरू हुनुहुन्थेन?
उहाँहरू थिएनन्, म अहिले एकछिन उहाँ अर्कै मान्छे थियो कि यहाँ।
हुनुहुन्थेन।
हामी नि अहिले भर्खरै यहाँबाट क्रस गरेर गएको एकछिन
यहाँ प्राधिकरणको मान्छे को छ त यहाँ अहिले?
यो फ्युज सेवा प्रमुख उहाँ नै हो अहिलेको।
अलिकति
तपाईँ होइन फ्युज सेवा यहाँ हाम्रो, ए उहाँ फ्युज सेवा प्रमुख।
म फ्युज हाल्न कि के चढेँ अरे, दुईजना चढिरहेको थियो कि चढ्नु चाहिँ सेफ्टी बेल्ट बाँधेर चढेको दुइटा। हामी यहाँबाट क्रस गऱ्यौँ, गाडी त्यहाँ थियो विद्युतको।
घटनाले के मान्छेलाई के भयो?
अनि दुई हामी उता परेपछि ल त्यहाँ करेन्ट लाग्यो भने, अनि करेन्ट लाग्यो भनेको अनि आउनु लाग्यो, मान्छे लैसकेको गाडीमा भने, अनि त्यही भएर एकछिन ढिला भयो।
त्यो तिनवटामा समस्या आएछ होइन, त्यो तिनवटामा त्यो जम्परमा समस्या आइसकेपछि एउटा चेन्ज गर्नुभयो, अर्को खोल्नुभयो।
प्राधिकरणकै मान्छे पऱ्यो मनोहरी प्राधिकरणमै भनौँ काम गर्ने।
यो बिचको चेन्ज गर्न जाँदाखेरि त्यसमा चाहिँ तपाईँको लाइन काटेर जोडिएको थियो अथवा काटिँदै काटिएको थिएन, मान्छेलाई चाहिँ करेन्ट लाग्यो, मान्छे त्यहाँबाट यहाँ खस्यो सिधै,
पहिला दुइटा काट्दा केही पनि भएको थिएन मान्छेलाई, डबल भरिङ राखेर चढिरहेको थियो कि दुईजना।
मान्छे खस्यो। सामान्य तपाईँको चाहिँ अब यस्तो काम गर्ने भने कस्तो मान्छे हुन्छ? गरिबकै छोरो त हुन्छ। चप्पलको अवस्था हेर्नुहोस्, यस्तो चप्पल लाउने मान्छे छ,
त्यही त यो चप्पल छ, अनि सेफ्टी बुट सुट छैन,
सेफ्टी पनि छैन, केही छैन।
केही छैन।
यो चप्पल लाएर चढेको। बुट सुट भयो भने अलिकति हुन्थ्यो होला नि त। यो त बुट सुट भयो भने अलिकति दायाँ बायाँ नछुँदाखेरि पनि करेन्टले अलिकति उ गर्छ नि त।
प्राधिकरणको चाहिँ एकदमै लापरवाही, यो चाहिँ अत्याधिकै लापरवाही के।
बुट छैन, यो नाङ्गो त्यो अलिकति चिसो भेट्ने बित्तिकै हानिदिइहाल्छ नि।
अब यस्तोलाई फ्युज मान्ने भनेपछि तपाईँको के गर्ने भन्नु त?
ठेकेदारबाट हो, प्राधिकरणको होइन, ठेकेदारको चाहिँ हो। ठेकेदारपट्टि नै हो, प्राधिकरणको लापरवाही होइन, ठेकेदारको लापरवाही।
अब उसले प्राधिकरणले उसको परिवारलाई चाहिँ तपाईँ क्षतिपूर्ति दिएला, तर त्यो परिवारको त्यो कोख भरिन्छ त क्षतिपूर्तिले?
त्यो त भरिँदैन यो त लापरवाही गर्नु भएन नि, घटना हुनै दिनु भएन।
लापरवाही गर्नु भएन नि त। अब फुड सेफ्टी घटना हुन दिनु भयो त।
लापरवाही त यसै भइहाल्यो नि। 6 वर्ष भयो अरे यो, अब यतिकै यति तल छ होइन, अब यो 6 वर्ष भयो अरे यो यतिकै तल छ नि, त्यहाँ त उहाँ चढ उहाँ समाएर भेटिँदैन, बच्चाले पनि भेट्दैन।
यो 6 वर्ष भयो।
यसरी चाहिँ अब नजिकै हेर्नु त हातैले भेट्ने ठाउँमा चाहिँ यसरी नाङ्गो तार त राख्नु भएन नि त यो त।
हातैले भेट्ने फ्युज रे अब यस्तो तरिकाको फ्युज
यसरी अब यसरी चलाएको थियो, कहाँ चलाएको थियो भन्ने कुरा होइन नि त।
फेरि कानुनी अडचन फेरि कस्तो छ हेर्नु न। अब यो हामीले उता फेर्न नमिल्ने बाटो उहाँबाट आइरहेछ, बिच बाटोमा ट्रान्सफर्मर छ। हामीले यहाँ बजेट हुँदा हुँदै काम गर्न पाएन, साथ दिँदैन।
पाएन पाएन, त्यो चाहिँ पाएन, तार दिँदैन।
यो त कोअर्डिनेसन गरेर गर्नुपर्छ अब।
हाई सर नमस्कार, म विशाल महत बोले, सामाजिक अभियन्ता। म अहिले यो शिवम छेउमा छु होइन। यहाँ हामी टोली नै छौँ, पत्रकार साथीहरू पनि हुनुहुन्छ, गाउँले साथीहरू पनि हुनुहुन्छ होइन। अब यो लाइनको समस्याले यहाँ सबै तार नाङ्गे नाङ्गे देखिया छ होइन। हात यो ठ्याक्कै शिवमको ठ्याक्कै अगाडिपट्टि यो लक्ष्मी स्कुल छ, स्कुल अगाडि हो होइन। अब यहाँ अहिले त यहाँ लाइन बनाउँदै हुनुहुन्छ, अब अलिक सेफ्टी पनि भएन, उहाँहरूले काम गर्ने कुरो एउटा त्यो रह्यो। अर्को पाटो चाहिँ के हो भने तपाईँको तल्लो ठाउँमा यो मान्छेले भेट्ने ठाउँमै नाङ्गो तारहरू छ कि, त्यसको त्यो फ्युजहरूलाई चाहिँ फ्युजलाई व्यवस्थापन गर्नुपर्ने व्यवस्थित छैन होइन, नाङ्गो छ।
विद्यार्थीहरू हिँड्छन् यार, गाउँले।
त्यही त हेर्छ होइन भन्ने
अब यो होइन, पहिला पनि एकचोटि कुरो भइसक्यो हो रे, खासै चाहिँ चासो देखाएन प्राधिकरणले भन्ने कुरो छ क्या गाउँलेहरूको।
अहिलेसम्म दिमागमा आयो भने मैले
कति तपाईँ आउनुभएको कति समय भयो? ठिक छ, मैले तपाईँलाई जानकारी गराएँ, यसलाई अलिक सिरियसली लिनु पऱ्यो होइन। अब
नभए गाउँ लिएर डेलिगेसन आउँछु भनौँ न, हामी जान्छौँ अहिले भर्खरै जान्छौँ त, अहिले भर्खरै
मान्छे भर्खर ढलेको पनि भन्नु,
त्यही त यहाँ यसो के तपाईँलाई मैले एउटा रिक्वेस्ट के हो भने यहाँ गाउँले दाजुहरू आक्रोशमा हुनुहुन्छ, त्यहाँ हेर्नुपर्ने हो कि
जान्छौँ हामी।
यो घटना घटिसक्यो त यहाँ।
के हो भन्ने कुरो गर्दै हुनुहुन्छ, घटना घटिरहेछ, मान्छे लाइनले लगाएर करेन्ट लगाएर मान्छे भइसकेका छन् होइन।
घटना घटिसक्यो।
गरिबको छोरो मरिसक्यो, मर्ने अवस्थामा छ।
अब यस्तो अवस्थामा यो जटिल अवस्था छ, हाकिम साहबले त्यहाँबाट चाहिँ केस गर्नुपर्ने, समन्वय गर्नुपर्ने, तुरुन्तै पठाउनु पर्ने, यो निवेदनतिर
99% मऱ्यो भन्छ केटाहरू, मैले त देखेको छैन 99%
होइन, यहाँ हामीले यस्तो बेल्टमा समातेर उचालेर त्यही गाडीमा पराल ओछ्याएर हालेर पठाएको छ यार।
लाग्नुभन्दा पनि घटना घटिसकेपछि त निवेदनतिर लाग्ने होइन नि त सर। यहाँ त तपाईँहरूले चाहिँ के गर्न सक्ने?
अनि तपाईँ नै हुनुहुँदो रहेछ त। अनि ल
होइन, हामी अर्जुन दाई, हामी उही त हो गाडीमा तान्ने हालिने
ठाउँ ठ्याक्कै मैले भने, मैले के भने यो शिवमको ठ्याक्कै अगाडिपट्टि स्कुल छ एउटा,
पराल गाडी नभेटाएर उता एम्बुलेन्स खोज्यो भन्छ, आफ्नो गाडी छ के
के को एम्बुलेन्स, त्यही गाडी
लक्ष्मी
को त्यसै भनेर उसले पराल
मोड
आधार स्कुल छ, स्कुल ठ्याक्कै अगाडिपट्टिको पोलमा हो होइन।
हालेर सकेसम्म बाँचोस् भनेर सके जसुकै भयो भने बाँचोस् भनेर त्यति छिटछिट गराएर उनीहरू त गाडी खोज्दै पो भन्छ।
लक्ष्मी आधारभूत विद्यालय, आधारभूत विद्यालय लक्ष्मी आधारभूत विद्यालय।
हामीलाई खोज भनेर अझ म उहाँ गाडी नम्बर भएन अझ अगाडि हालेर पठाइदिनु पर्ने, यहाँ ल्याएर ओछ्याएर पो राख्छन्।
कसको नम्बर पठाइदिनु त?
अनि हतार हतार त्यो गाडीमा ल ल लैहाल्नु उति भनेर पराल हालिदिएर पठाइदियो।
ठ्याक्कै यहाँ अब तपाईँको चाहिँ आधिकारिक मान्छे पठाइदिनु, गाउँलेहरू हुनुहुन्छ यहाँ, ठेकदारपट्टिको मान्छे जस्तो लाग्छ, उहाँहरूले लाइन हेर्दै पनि हुनुहुन्छ।
अर्को गाडी खोज्दा एम्बुलेन्स आउनु 20 मिनट लाग्दैन, पायो नि 20 मिनट जान 20 मिनट गर्दा यसले त गएन, अनि चाँडो गरेर पठाइदियो नि।
अब यहाँ ठ्याक्कै ऊ भएन कि कसलाई गर्नुपर्ने भएन कि है, त्यो समन्वय गरिदिनुहोस्।
योभन्दा पहिला पनि गएर दिइसकेको निवेदन।
पहिला पनि निवेदन दिएको छ अरे एकचोटि, सुनवाई भएन भन्ने कुरा आयो कि।
त्यही त